नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। आज पनि सदा झैँ तपाईँहरूसँग अर्को नयाँ भिडियो लिएर आएको छु। I hope तपाईँहरूलाई यो भिडियो पनि अलिकति इन्फर्मेटिभ हुनेवाला छ। आज चाहिँ विशेष गरी मैले दाईलाई मेरो भिडियोमा लिएर आएको छु। दाई, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद भाइ।
अनि हजुरको परिचय दिन्न।
मेरो नाम शिव अर्याल, अब घर चाहिँ नवलपरासी, हाल चाहिँ रोमानिया तिमिसोरामा छु।
हजुर। अहिले त हजुर रोमानिया आउनुभएको कति टाइम भयो?
लगभग 4 वर्ष हुन लाग्यो।
कस्तो भइरहेछ तपाईँको रोमानियाको बसाइ?
ठिकै छ भन्नु पऱ्यो भाइ। अब जस्तो युरोप भनेर सोचेर आइयो त्यो जस्तो त छैन, अब त्यही पनि ठिकै छ।
तपाईँको विदेशको यात्रा चाहिँ पहिलो यात्रा हो कि अब यो?
होइन भाइ, विदेशको यात्रा यो त भन्दा त दोस्रो हो, तर लामो यात्रा कतारमा 12 वर्ष बसेर अब यहाँ रोमानिया आएको 4 वर्ष भयो, दोस्रो या भनौँ न विदेशको।
ए, तपाईँलाई कुन चाहिँ बेटर लाग्यो त? अब उता कतार बेटर लाग्यो कि यहाँ रोमानिया बेटर लाग्यो तपाईँलाई बस्नको लागि, काम गर्नको लागि?
यस्तो हो, कामको लागि त कतारै ठिक छ। अब यस्तो खुल्ला रूपले हिँड्नको लागि, आफ्नो दिलमा खुल्ला दिलमा रमाउनको लागि भनेको युरोप भनेको युरोपै हो, जो हामी सानैदेखि सुन्ने आयौँ। त्यसमा केही कुराहरू जस मिल्दाजुल्दा छन्, ठिकै छ युरोप भनेको अलि। म अहिले किचन हेल्परमा काम गर्छु रेस्टुरेन्टमा।
तपाईँ के फिल्डमा काम गर्नुहुन्छ? हजुरको कमाइ कस्तो छ? जस्तै अब तपाईँ नेपालबाट मेन पावरबाट आउँदाखेरि मेन पावरले भनेकै तलब छ कि छैन तपाईँको? अहिले 4 वर्ष बितिसक्नुभयो।
मेन पावरले भनेको तलब त छ भाइ, अब यहाँ गभर्मेन्ट बराबरको तलब त दिँदो रहेछ यहाँ रोमानियामा। दुईवटा एग्रिमेन्ट गराउँदो रहेछ प्रायः जसो कम्पनीमा, सबैमा त्यस्तो नहोला। अब दुईवटा एग्रिमेन्ट नेपालमा जो हामीलाई भनेको थियो, हामीले वहाँबाट आउँदा फेरि $550 भनेर आएको, त्यो चाहिँ यहाँ मजाले पाइएको छ। त्योभन्दा धेरै नै पाइयो अहिले त, काममा चेन्ज गरेर नि आइसकेँ।
कम्पनी चेन्ज गर्नुभयो?
कम्पनी यो तेस्रो कम्पनी मेरो।
3वटा कम्पनी चेन्ज गर्नुभयो।
हजुर।
कतिको गाह्रो समस्याहरू झेल्नु पऱ्यो कि परेन तपाईँले काम चेन्ज गर्दै गर्दाखेरि?
अब समस्या त आइहाल्छ नि, अब काम चेन्ज गर्दाखेरि काम नपाइँदैन नि, नेपाली दलेहरूले त्यसै घुमाइदिने, नेपाल गएर बुखारेस्ट गएर एक हप्ता बसेर अनि बल्ल कता कता कन्ट्याक्ट गरेर यता आएको हुँ। यहाँ आएर नि फेरि एउटा कम्पनीमा बेकरीमा आएको सुरुमा आउँदा, त्यो बेकरीमा फेरि काम नचलेर फेरि बेकरीबाट यता रेस्टुरेन्टमा सरेको।
ए। ए, तपाईँले नेपाली एजेन्ट मार्फत काम चेन्ज गर्नुभएको?
एजेन्टै भन्न पऱ्यो, उहाँ काम लगाइदिए बापत उसलाई केही रकम त दियो के अरे। अब एजेन्टले अब 1000 रुपियाँ माग्दै थियो, तर मैले 500मा काम चलाएको।
कति तिर्नुभयो भन्नु नि त? ए, कति वर्ष अगाडिको कुरा हो?
यो 2.5 वर्ष अगाडि यहाँ चेन्ज गरेको।
ए, भनेपछि 2.5 वर्ष अगाडि। जे होस् त्यस्तो समस्याहरू, त्यस्तो दुःख पाउने कामहरू चाहिँ भएन खासै तुलनामा।
त्यस्तै अरू साथीहरूको जस्तो दुःख त पाइएन होइन, तुलनामा जस अलिअलि दुःख त स्वाभाविक भयो, काम खोज्दाखेरि टेन्सन पनि भयो। अब
पुरानो कम्पनीभन्दा अहिले नयाँ कम्पनी चाहिँ बेटर हो कि के हो तपाईँको?
धेरै राम्रो। पुरानो काम सम्झिँदा अहिले 12 घन्टासम्म हामी नन स्टप कोदालो मात्रै चलाउँथ्यौँ कि घाममा बाहिर मजाको त्यो काम त।
ए,
अब त्यसको लागि त अहिले त धेरै नै ऊ हो, स्वर्ग भनौँ, स्वर्गै भनौँ।
के के काममा आउनु भएको थियो सुरुमा हजुर?
हामी एग्रिकल्चरमा आएको, अङ्गुरको एग्रिकल्चर, अङ्गुर फ्याक्ट्री थियो।
हजुर। यो एग्रिकल्चरको काम कतिको गाह्रो हुन्छ दाइ?
गाह्रै हुन्छ भाइ एग्रिकल्चर भनेको, बाहिरी हावापानीमा झेल्नु पऱ्यो, त्यसलाई खानु पऱ्यो। अब हिउँ परे पनि यहाँ हिउँ भन्दैन, अब तपाईँको घाममा पनि घाम भन्दैन, पानी परे पनि हल्का पानीमा रेनकोट लाएर नि काम गरियो।
एग्रिकल्चरमा तपाईँको कति घन्टा काम अनि हप्तामा कति दिन काम गर्नु पर्थ्यो?
अब हाम्रो चाहिँ कन्ट्याक्टमा चाहिँ 8 घन्टा थियो कन्ट्याक्ट पेपरमा, र अनि त्यहाँबाट 5 दिन काम भन्थ्यो, तर हामीलाई 6 दिन काम र तिम्रो 10 घन्टा दिनको गर्थ्यौँ।
हजुर। भनेपछि तलब कति थियो त्यो टाइममा एग्रिकल्चरमा?
त्यो टाइममा हामी 2200 रुपियाँ, $500 भनेर नेपालबाट आएको, $500मै काम गरियो। उसले कन्भर्ट गरेर $500ले कति भेट्छ यहाँको रोमानियन रेल क्यालकुलेट गरेर दिन्थ्यो।
ए, यहाँको क्यालकुलेट गरेरै दिन्थ्यो। ए, ठिक छ। भनेपछि ओभरअल तपाईँ एग्रिकल्चरदेखि बेकरी हुँदै अहिले चाहिँ तपाईँ जे होस् फास्टफुड कम्पनीमा काम गर्दै हुनुहुन्छ।
काम
जे होस् अहिले भन्न मिल्छ भने तपाईँको स्यालेरीको रेन्जहरू लगभगमा कति पाउनुहुन्छ तपाईँले?
कस्तो नेपाली कि रोमानियन भन्नु?
तपाईँलाई जेमा कम्फोर्टेबल लाग्छ त्यसो।
रोमानियन भन्दाखेरि हामी 20 दिन काम गर्छौँ, 20 दिनको 3500 आउँछ, अनि 800 दिनको 40 रुपियाँको दरले 900 800 खानाको पैसा हुन्छ।
हजुर। हजुर। ए, जे होस् बेटरै हो, पहिलाभन्दा त तपाईँको बेटरै हो भन्नुपर्छ।
पहिलाभन्दा त धेरै राम्रो भयो।
कति घन्टा काम गर्नुहुन्छ अहिले?
अहिले हामी 12 घन्टा काम गर्छौँ।
12 घन्टा, जे होस् महिनामा 20 दिन।
दुई दिन काम, 2 दिन काम एक दिन छुट्टी त्यस्तो।
ए, ठिक छ। भनेपछि ओभरअलमा भन्नुपर्दा तपाईँ अहिलेको कामले चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट त मान्छेलाई कहिले नै पुग्छ र भाइ होइन, त्यही पनि अब ठिकै छ। अब के गर्ने, अब आफूतिर केही त्यस्तो नविज्ञ नभएको कारणले, कुनैमा एक्सपिरियन्स खासै नभएको कारणले मेरो एक्सपिरियन्सको काम त पाइएन। म त यता मेकानिक साइडमा काम गरेको, अब यो होटल लाइनमा त म जिरो नै थिएँ। अब त्यही पनि अब ठिकै छु, सन्तोषै छु।
अन्तिममा आएर जति पनि अब नेपालबाट नयाँ साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँको 4 वर्षको अनुभवले चाहिँ एउटा राम्रो म्यासेज दिनु पर्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
नयाँ आउने साथीहरूलाई के भन्छु भनेपछि पहिलो कुरा तपाईँहरूले उहाँबाट कम्पनी अहिले धेरै कस्तो छ भनेपछि मान्छे यहाँ ल्याएर इन्ट्री के अरे युरोप छिराइदिने भन्ने मात्रै मेन पावरको टार्गेट हुन्छ। उहाँ हाम्रो पनि के टार्गेट हुन्छ भनेपछि युरोप जान पाए काम चेन्ज गर्न पाइन्छ भन्ने त माइन्डमै त्यस्तो हुन्छ। यहाँ त्यस्तो छैन, रोमानिया अरू जस्तो छैन। यहाँ आएर तपाईँको कस्तो भने सप्लाई कम्पनीमा हालिदिने, यता आएर अनि तपाईँको कहिले कहाँ कहिले सेलेरी उता नेपालमा भन्यो भने त धेरै नै कम दिने, अनि पासपोर्ट जफत गरिदिने त्यस्तो हुन्छ। उहाँ यिनी कुराहरूमा क्लियर गरेर मेन पावरसँग बार्गेनिङ गरेर एजेन्सीलाई राम्रोसँग बुझेर कम्पनी अझ यहाँ त अब लगभग नेपाली 40,000 भइसक्यौँ। यहीँ आफ्ना भाइ साथी आफन्तीलाई सोधेर फलानु कम्पनी कस्तो छ, यो कम्पनीमा आउन लागेको, यो कम्पनी के छ भनेर सोधेर आउँदा एकदमै राम्रो हुन्छ। पहिलाको जस्तो छैन। पहिला यहाँ आएपछि के हुन्थ्यो भनेपछि त्यहाँ भएन भने अन्त जान्छु, विकल्पमा थिए, स्पेन थियो, पोर्चुगल थियो, जर्मन पनि जान्थे मान्छेहरू, नेदरल्यान्ड जान्थे। अब अहिले चाहिँ त्यो छैन। यहाँको युरोको उसले कानुनले अलिक कडाइ गरिदिएको छ। अब त्यसमा त्यस्तो सोचेर चाहिँ नआउनु होला। कारणवश दुई चारजना त जान स्वाभाविक हो, तर धेरैजनालाई चाहिँ जानलाई अब त्यो सम्भव छैन। जहाँ आएको, जुन कम्पनीमा आएको म त्यहीँ काम गर्ने भन्ने हिसाबले मानसिक बनाएरै आउनु होला। काम चेन्ज गर्न अहिले पहिलाको जस्तो सहज छैन, काम पनि पाइएको छैन। अहिले तपाईँको पछिल्लो यो 3-4 महिनामा धेरै साथीहरू बेरोजगार भएर बसिरहनु भयो, कम्पनीबाट काम छोडेर आउनुभयो, रिलिज ल्याउनु भयो, काम नपाएर यत्तिकै घुमिरहनु भएको छ। त्यस्तो पनि समस्या छ। त्यस कारणले नेपालबाट बुझेर राम्रोसँग आउनु होला, त्यही नै छ।
हुन्छ दाइ, तपाईँलाई आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई टाइम दिएर आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ भाइ। होइन, मैले आफूले मैले जानेको अनुभव मैले आफूलाई भनिदिएको पनि छु। आउने साथीहरूले यसमा अब भाइको यो युट्युब च्यानल छ, यो च्यानललाई सब्सक्राइब गरौँ, सबैले हेरौँ। भाइले यस्तै इन्फर्मेसनहरू कार्यक्रमहरू हालिरहेका हुन्छन् होइन, केही न केही इन्फर्मेसन दिइरहेका हुन्छन् भाइले, कुनै नेपालको बारेमा, कोही यहीँ रोमानियाको बारेमा, कोही यहीँ साथीहरूको बारेमा। त्यस कारणले भाइका इन्फर्मेसनहरू युट्युब च्यानलहरूलाई लाइक गरिदिउँ, कमेन्ट गरिदिउँ, सब्सक्राइब गरिदिउँ, हेरिदिउँ सबैलाई। भाइलाई पनि धन्यवाद, आफ्नो कुरा राख्न दियो। ल हस् त भाइ, ल।
हुन्छ, धन्यवाद, धन्यवाद दाइ। ल।